जब म पहिलोचोटि महिनावारी भएँ तब मैले गएर मम्मीलाई भनेँ। त्यसपछि मम्मीले लगेर अन्टी घरमा राख्नुभयो। हाम्रोतिर चाहिँ छेत्री बाहुनको समुदायमा चाहिँ महिनावारी पहिलोचोटि महिनावारी भएपछि चाहिँ अरूको घरमा लगेर राख्नुपर्ने, आफ्नो घरमा राख्न नहुने, जनैलाको मान्छेलाई छुन नहुने, बुवालाई दाइलाई हेर्न नहुने, बाहिर निस्केर घाममा हेर्न नहुने, बाहिर कतै हिँड्न नहुने, एउटा कोठाभित्र बसिरहनु पर्ने, कतिखेर खाना ल्याइदिन्छन्, खाजा ल्याइदिन्छन्, रुँगेर बस्नुपर्ने, त्यस्तो खालको अभ्यासहरू गराइन्थ्यो। मैले पनि त्यतिखेर त्यस्तै अभ्यासहरू गरेँ। अनि जब म महिनावारी भएर 11 दिनपछि अन्टीको घरबाट फर्केर आएँ, दोस्रो तेस्रो महिनावारी हुँदा पनि मेरो घरमा त्यस्तै खाले अभ्यास हुन्थ्यो। अनि जब म चाहिँ भर्खरै यो प्रगतिशील युवा क्लबमा आबद्ध भएँ अनि यसले चलाएको विभिन्न कार्यक्रमहरू, महिनावारी सम्बन्धी कार्यक्रमहरूमा म जब यहाँ आबद्ध हुने मौका पाएँ, विभिन्न बैठकहरूमा संलग्न भएँ, तब मैले थाहा पाएँ कि महिनावारीबाट आउने हाम्रो रगत त शुद्ध रगत रहेछ, महिनावारी हुनु त राम्रो गौरवको कुरा रहेछ। महिनावारीमा गर्ने यी विभिन्न मैले गर्दै आएका अभ्यासहरू, क्रियाकलापहरू त यो त महिलालाई गरेको छुवाछुत भेदभाव पो रहेछ। हामी बालबालिकाहरू जब किशोर अवस्था हुँदै जान्छ तब केटीहरूमा महिनावारी हुने अनि केटाहरूमा जुङ्गादारी आउने यो त स्वाभाविक कुरा हो। तर केटाहरूको जुङ्गादारी आउँछ, उनीहरूलाई समाजले कुनै पनि भेदभाव गरेको छैन। अनि जब केटीहरूमा महिनावारी हुन्छ किन यति धेरै छुवाछुत अनि विभेद त केटीहरूलाई चाहिँ? यो त झन् राम्रो कुरा हो। यसबाट त पुस्ता अघि बढ्छ, यसबाट त सृष्टि सञ्चालन भइरहेको छ। यसलाई किन समाजले चाहिँ यति धेरै कम्प्लेक्स, यति धेरै बार्ने, यति धेरै समस्या जस्तो ठानेको त भन्दाखेरि त यो हामीले अहिले पहिलादेखि परम्परादेखि नै चलिआएको परम्परालाई चाहिँ हामीले चेन्ज गर्न सक्नुपर्छ। यसमा चाहिँ हामी युवाहरू, हामी अहिलेका वर्गहरूले चाहिँ यो चाहिँ राम्रो होइन, महिनावारी बार्नु राम्रो होइन, महिनावारी भनेको राम्रो कुरा हो। यसमा चाहिँ हामी अरू एक महिनाभरिमा 30, 15, 25 दिनमा हामीले जस्तो अभ्यास गर्छौँ सामान्य, त्यसै गरी 5 दिनमा पनि हामीले गर्न पाउनुपर्छ। यो कुराहरू चाहिँ गलत हो। यो हाम्रो परम्परादेखि चल्दै आएको मूल्य मान्यताहरू चाहिँ गलत हो, हामीले गलत अभ्यास गरिरहेका रहेछौँ भन्ने कुरा मैले यहाँबाट थाहा पाएँ।
र म चाहिँ 12 वर्षको उमेरमा महिनावारी सुरुवात भएको थियो। महिनावारी हुँदा मलाई एउटै कोठामा बस्न लगाइयो। मलाई बोट बिरुवा, आफ्नो बुवा भाइलाई छुन वा हेर्न दिनु भएन। पूजा कुनै कार्यक्रममा सम्मिलित वा मलाई पूजा गर्न दिनु भएन। यस्तो विभिन्न क्रियाकलापहरू मम्मीले मलाई गराउनु भयो। पछि हाम्रै वडाबाट विभिन्न कार्यक्रमहरू हुँदा मम्मी पनि त्यसमा संलग्न हुनुभयो। मम्मीले पनि विभिन्न कार्यक्रममा संलग्न हुँदै गर्दा मम्मीले पनि बुझ्नुभयो कि महिनावारी एउटा श्राप होइन, महिनावारीमा विभेद गर्नु हुँदैन, केही बाल्नु पर्न हुँदैन रहेछ, यो एउटा प्राकृतिक प्रक्रिया हो। यस्तै बुझ्दै गर्दा हामी 3 बहिनी छौँ। अब मम्मीले आफ्नो घरमै आएर त्यो सबै कुराहरू हामीलाई पनि सिकाउँदै जानुभयो र हामीले पनि यो कुराहरू धेरै बुझ्दै गयो र बिस्तारै बिस्तारै हाम्रो घरबाट यो कुराहरू विभेद गर्न छाडियो र हाम्रो छरछिमेकमा पनि मम्मीले यो कुराहरूको धेरै धेरै मम्मीले प्रचार गर्नुभयो।
मर्यादित महिनावारी यो एउटा प्राकृतिक भएकोले समाजमा देखिएका जुन महिनावारी सम्बन्धी लक्षणहरूलाई गाउँ समाजमा पहिला हेला गर्थ्यो र छुवाछुतको भावनाले पनि यसलाई हेर्ने एउटा दृष्टिकोण थियो। तर जब यो मर्यादित महिनावारी कार्यक्रम लागू भएदेखि हाम्रा यस वडामा ती समस्याहरूलाई धेरै हदसम्म न्यूनीकरण भएको छ।
महिनावारी मैले ढिलो आएको थियो अनि म 18 वर्षको उमेरमा महिनावारी फर्स्ट टाइम आयो। अनि आएपछि म मम्मीलाई भन्यो, मम्मी यस्तो यस्तो रगत आएको छ। अनि मम्मीले भन्नुभयो महिनावारी आएछौ। अनि मम्मीले प्याड दिनुभयो अनि प्याड मैले युज गरेँ। अनि रेस्ट, मम्मीले भन्नुभयो रेस्ट गर अनि पानी खाऊ। अनि हामीहरूमा छुट्टै एउटा पूजा कोठा हुन्छ, त्यो पूजा कोठामा मम्मीले भन्नुभयो यो पूजा कोठामा तिमी नजा, मैले अनि व्रत गर्नेको मान्छेहरूलाई पनि नछुने रे, त्यो छुनु हुँदैन। मम्मीले जसरी भन्नुभयो जसरी नै मैले सिक्दै आएको थियो, अहिलेसम्म त्यस्तै नै गरिरहेको थियो। तर यो युवा क्लबमा आएपछि थाहा भयो यो फोहोर होइन, यो त सफा रगत नै हो, यो के भन्छ यो प्रकृतिबाट यो चलिआएको नै पहिलादेखि नै हो, समाजले बनाएको नियम मात्रै हो। त्यसपछि मैले आफूमा परिवर्तन गर्ने, मन्दिर पनि अब जाने, के भन्छ हिलडुल पनि गर्ने, जे मन लाग्छ त्यो गर्ने। 25 दिन जसरी हामीहरू सबै काम गर्छौँ त्यसरी नै 5 दिन पनि अब कामहरू गर्ने। त्यसपछि मम्मीहरूलाई पनि भन्छु, मम्मी यो शुद्ध रगत हो, सफा रगत हो, फोहोर रगत होइन। त्यसपछि समाजमा पनि भन्ने, समाजमा पनि मान्छेहरूलाई भन्ने यो सफा रगत।
म यो बाल क्लबमा पहिला गठन नभएर हामीले महिनावारीको रगत भनेर फोहोर रगतलाई चिन्थे, पूजा गर्दैन थियो, अचार छुँदैन थियो। तर अहिले यो जीवन ज्योति बाल क्लबमा गठन भएर अहिले पूजा पनि गर्छु। महिनावारी भनेको सफा अनि रगत हो, अचारहरूलाई पनि छुइन्छु।
र म 15 वर्षमा महिनावारी भएँ। त्यहाँबाट त हाम्रो त अब घरमा त केही छुन नदिने, पस्न नदिने, एउटा कुनामा राखिदिने 10 दिनसम्म, 9 दिनसम्म। र अब यो म जब फुलबारी महिलाको सदस्य हुँ म, अनि त्यहाँ जाँदाखेरि सबै कुरा बुझ्दै गयो र अब त म केही पनि भेदभाव राखेको छैन। छोराछोरीलाई पनि सिकाइरहेको छु, पूजा गर्छ, सब बिउ बिछोनहरू सबै छुन्छु, केही भेदभाव राखेको छैन। तर मलाई यही।
हामीले यो जीवन ज्योति बाल क्लबमा समावेश हुनुभन्दा पहिला महिनावारी भनेको एउटा महिलाहरूमा महिनामै हुने एक दिनको एउटा प्राकृतिक प्रक्रिया हो र यो प्रक्रिया जुन दिन हुन्छ त्यो दिनको 5 दिनसम्म भान्सा कोठामा छिर्नु हुँदैन, पूजा गर्नु हुँदैन भन्ने हाम्रो समाजमा एउटा चलन थियो र हामी पनि त्यसलाई नै मानिरहेको थियो। तर जबदेखि हामीले यो जीवन ज्योति बाल क्लबमा समावेश भयो त्यसपछि हामीले विभिन्न तालिमहरू लियौँ र थाहा पायौँ कि महिनावारी भनेको एउटा त्यो प्राकृतिक प्रक्रिया हो। त्यसै त्यो रगतबाट नै हामी जन्मेका हौँ र त्यो रगत सधैँ सफा र शुद्ध हुन्छ र रगतले नै यो संसार चलेको छ।
मलाई 14 वर्षको हुँदाखेरि म महिनावारी भएको थिएँ। मम्मीले बुवाहरूको मुख हेर्नु हुँदैन, दाजुहरूको मुख हेर्नु हुँदैन, लत्तीहरू नछुनु, अचार सचार नछुनु, फुट्छ कुहिन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यस्ता गरेँ। बैठकमा जान थालेँ पछि अनि थाहा भयो ए बार्न पर्ने हुँदो नबार्नु पर्ने रहेछ। त्यहाँबाट पूजाआजा गरेको पनि खाएँ मैले। अनि त्यस्तो केही नहुँदो रहेछ भन्ने थाहा भयो त्यहाँ।